भित्र आत्मा रोए पनि बाहिर हाँसेर हिँड्नु परेको छ के अरे, अब के गर्ने।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ आमा आफ्नो 15 वर्ष अगाडिदेखि हराएको छोरा खोजिदिनु पर्यो है भनेर मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो सीता मल्ल हो।
सीता मल्ल। आमा घर कहाँ हो?
मेरो घर त बर्दिया हो, पहिला बसेको त
बर्दिया कुन ठाउँ आमा?
बर्दिया के अरे गुलेरिया।
गुलरिया। अहिलेको बसाइ कहाँ छ आमा?
अहिलेको बसाइ त म यहाँ जागिर चोक त्यही बुहारीको माइती घर 12।
भरतपुर 11 12 जागृति चोक।
हजुर, बुहारीको माइती घरमा बसेको छु, बुहारी पनि त्यहीँ छ है।
ए ए
अनि त्यही भएर अनि अहिले बसेको यहाँ त माइती यताउता सबै यहीँ छन्। अनि बर्दियामा एक्लै भएँ, अब त्यहाँ त्यति भएर अनि यतै बुहारी नाति नानी यतै छ, अनि यतै आएर बसेँ।
छोरा हराएर आउनु भएको।
त्यो जुन बुहारी भएको छोरा त बित्यो, यो जेठो छोराको बिहे भएको थिएन।
ए एउटा छोरा बित्नुभयो।
एउटा कान्छो छोरो बित्यो, यो जेठो छोरो हो।
कतिवटा छोरा थिए?
हजुर, दुईवटा छोरा एउटा छोरी हो।
कतिजना छोरा? ए दुईटा छोरामा एउटा बितिसके, एउटा हरायो।
एउटा बित्यो 65, एउटा हरायो।
ओहो आमा, छोरी त हुनुहुन्छ?
त्यही हो। हजुर, छोरी छ, छोरीको पनि बिहा भएर नानी नातिनी छ उसको पनि,
छोरी त हुनुहुन्छ नि? छोरी छ है। छोराको नाम के थियो आमा? हराउने छोराको नाम?
कृष्ण मल्ल।
कृष्ण मल्ल।
हजुर,
कति सालको उहाँ?
ऊ के अरे 34 सालमा जन्म भएको हो। 34 सालको जेठ 27 गते के अरे।
46 वर्षको हुनुभएछ। केही अत्तो पत्तो केही छैन, केही थाहा छैन कहाँ गयो के गर्यो?
हजुर, थाहा छैन उसको केही थाहा छैन। अनि आज आउला भोलि आउला भन्यो, आएन। अनि कतिजनालाई फोटो पनि पठाएँ मैले त्यो पन्जाब जानेहरूलाई, कतिजनालाई चाहिँ के अरे खबर पनि पठाएँ, फोन नम्बर पनि पठाएँ, केही लागेन। अनि त्यही भएर अनि म गएर बसिराखेको थिएँ। अस्ति त्यही साथीले यस्तो यस्तो दिदी जानु तपाईँ तुरुन्तै जानु, त्यहाँ गएपछि फरक पर्दैन भनेर उसले भनेर चाहिँ अनि म आएको। मलाई साह्रै गाह्रो छ, श्रीमान पनि हुनुहुन्न, छोरा पनि बितेर गयो, अब बाउ छोरा बितेर गयो, यही छोरा भएको पनि कहाँ हो कहाँ हो। अहिले त्यहाँ बच्चा बच्ची छ, तिनीहरूसँग बसेको छु, त्यही छोरा नभएको बुहारीसँग बसिरहेको छु त्यही माइती घरमा। त्यस्तै छ दुःख सुख, त्यस्तै काटेर बसिरहेको छु। के गर्ने अब।
केही भन्न चाहनुहुन्छ? यदि छोरा हजुरको कतै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने केही भन्नुहुन्छ छोरालाई?
भन्छु नि छोरा, अब तिमी कहाँ छौ, अब सक्छौ भने तिमी यहाँ आऊ होइन, अब यहाँ बस्नु मन छ भने बस होइन, बस्नु मन छैन भने अब जहाँ बस्नु मन लाग्छ त्यहीँ बस, एकचोटि आऊ, मलाई चाहिँ एकचोटि हेर्न मन लाग्छ, मलाई देख्नु मन लाग्छ होइन। अब 14-15 वर्ष भइसक्यो, अब हराएको कहाँ छ के छ, छ कि छैन भन्ने त ऊ हुन्छ नि। त्यही भएर अनि आज आएको, अघि नै आएर यहाँ तल बसिरहेको, म त तलै होला भनेर तलै बसिरहेको, अहिले 2 घन्टा भयो म आएको।
ओहो, थाहा माथि आउनु पर्थ्यो त।
माथि त तलमा आएँ, यहाँ माथि त आइनँ क्या म।
ए छोरा त्यस्तो बिरामी केही त होइन?
केही बिमारी थिएन, राम्रै हो।
कहाँदेखि हराउनु भएको उहाँ?
त्यही बर्दियाबाट।
बर्दिया गुलरियाबाटै।
हजुर, यहीँबाट।
बर्दिया गुलरियाबाट 15 वर्ष अगाडि हराउनुभएका कृष्ण होइन?
हजुर, कृष्ण मल्ल।
कृष्ण मल्ल दाई आजका दिनसम्म सम्पर्कविहीन हुनुहुन्छ। 46 वर्षको हुनुभयो। एउटा परिवार अत्यन्तै चिन्तामा, आमा छोरा भेटिने आशामा हुनुहुन्छ। हरेक दिन त्यही छोरा पाइन्छ कि भन्ने आशामा हुनुहुन्छ। भएको आफ्नो श्रीमान पनि बित्नुभयो, भएको अर्को एउटा छोरा पनि बित्नुभयो। एउटा छोरा थियो बाँकी, अब त्यही छोरा पनि सम्पर्कविहीन छ। योभन्दा पीडा एउटा आमाका लागि के हुन सक्छ होला? बर्दिया गुलरिया बस्ने उहाँ आमा हाल भरतपुर महानगरपालिका 12 जागृति चोकमा बस्नुहुन्छ। बुहारीसँग परिवार अत्यन्तै पीडामा हुनुहुन्छ। यो पीडाको बेलामा हजुरहरू सबैले आमाको छोरा खोज्न, कृष्ण मल्ललाई खोज्न साथ दिनुहोला। भिडियो सेयर गरिदिन पनि आग्रह गर्छु। केही अझै मनमा छ भने केही भन्नु के रे?
अब त्यही हो, अरू त के हो नि, अब त्यही छोरा भेट्न पाएर, त्यही छोरासित बोल्न पाएर मलाई त्यही आशा छ।
नरुनु, रुने होइन, रुने होइन आमा, रुने। तपाईँहरू अब कमजोर नबनाउनु आफूलाई।
कमजोर त अब कति कति हुने, कति मन सम्हालेर बसेको छु, कति के गरेर बसेको छु। भित्र आत्मा रोए पनि बाहिर हाँसेर हिँड्नु परेको छ के अरे, अब के गर्ने। त्यही नाति नातिनाको मुख हेरेको छु अब।
यो खबर सबैसम्म पुर्याइदिन आग्रह गर्छु। उहाँ आमा यस्तो पीडामा हुनुहुन्छ। भएको एउटा श्रीमान बित्नुभयो, दुई भाइ छोरा थिए, एउटा कान्छो छोरा पनि बित्नुभयो, जेठो छोरा हराएको 15 वर्ष भयो। 15 वर्षसम्म आफ्नो छोरा नभेटिँदा आज अत्यन्तै चिन्तामा हुनुहुन्छ। भिडियो सेयर गरेर सबैसम्म पुर्याएर खोजीमा साथ दिन सबैलाई आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। कतै कसैले देख्नु भएको छ भने हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हुन्छ आमा, म प्रयास गर्छु है त।
हस् हस्।
हस् हस्।